उता ड्याडी बित्नुभयो, मम्मी चाहिँ पहिला जानुभएको।
ए
घर गएको अनि घरमा ढोकै खोलेन अनि फर्केर आएको।
यसो हेरेँ अनि आफ्नै छोरा जस्तो लाग्यो, मन थाम्न नपाएर नसकेर 500 रुपियाँ दिएको हो।
हजुर, हो ठिक हो।
उता साहुले अस्ति के अरे मलाई त्यहाँ नबस भने पो, अनि अहिले साथीकोमा बस्छ म पनि।
पैसा गोजीमा कति छ तपाईँको?
सुको छैन।
छैन है बाबु।
मेरो मन्दोज तामाङ, काभ्रे पाँचखाल।
ए घर कहाँ हो तपाईँको? के काम गर्नुहुन्छ काठमाडौँमा?
म गाडीमा माइक्रोमा।
ए सहचालकको काम गर्नुहुन्छ। कति भयो त्यस्तो काम गर्नुभएको?
एक वर्ष जति भयो।
एक वर्ष। कुन रुटको हो?
चक्रपथ।
ए अहिले लकडाउन छ, कहाँ बस्नुहुन्छ तपाईँ?
म कोटेश्वरमा हो।
साथीहरूसँग? को को बस्नुहुन्छ?
साथीहरू छन् धेरै, ड्राइभर खलासी सबै छन्।
ए ए साथीहरू छन्। अहिले लकडाउनमा के छ, अहिले घर जानु भएन?
गएको छैन।
अनि घर पुगेँ भन्नुहुन्थ्यो होइन अघि?
घर गएको अनि घरमा ढोकै खोलेन अनि फर्केर आएको।
घरमा ढोका खोलेनन्। को को हुनुहुन्छ घरमा?
घरमा हजुरबा हजुरआमा भाइ हो।
ए बुवा मम्मी चाहिँ
म बुबा मम्मी हुनुहुन्न।
बित्नुभयो भनेको को सानै उमेरमा कि?
पहिला 7 वर्ष हुँदा
ए के भएर बाबु?
उता ड्याडी बित्नुभयो, मम्मी चाहिँ पहिला जानुभएको।
ए हो, तपाईँले पढ्नुभयो स्कुल?
6 कक्षा पढेर छोडे।
कुन स्कुल पढ्नुभयो?
म धुलिखेलमा सञ्जीवन स्कुल।
ए त्यहाँ पढ्नुभयो। ए अनि अहिले गाडी लाइनमा आएको अहिले एक वर्ष भयो। ए अहिले छ नि तपाईँ घर जानुभयो, ढोका खोलिएन, किन खोल्नु भएको नभएको
खोलेन। खोइ अब बेलुका पुगेको 9 बजीतिर म ढोकै खोलेन घरमा।
किन रे, केही भन्नुभयो?
खोइ के भनेर मलाई बोल्दै बोलेन, ढोका खोल्नु भने बोल्दै बोलेन, बोल्नु भयो अनि यत्तिकै फर्केर आइदिएको म।
अँ ए चित्त दुख्यो?
जानै मन लागिरहेको छैन घर पनि।
ए घरमा चाहिँ को हजुरबा को को भन्नुभयो?
हजुरबा हजुरआमा भाइ हो।
आफ्नै भाइ? ए र पनि खोल्नु भएन ढोका है? कोठामा चाहिँ के छ खानेकुराहरू यस्तो उस्तो केही छ कि छैन, कसरी?
छैन, बिहान बेलुका खाना हो, साहुले खुवाउनुहुन्छ, अहिले छैन।
ए ए बेलुका बिहान खाना चाहिँ पाइन्छ? खानै खान पाइन्छ कि अरू केही?
कहिले चाउचाउ बिस्कुट, कहिले खाना हुन्छ।
ए चाउचाउ बिस्कुटमा टार्नु परेको छ त्यसो भए होइन? आफ्नै रुम चाहिँ छ कि छैन?
आफ्नै छैन।
ए साथीभाइमा बस्ने गरिन्थ्यो। अहिले त फेरि साथीभाइहरू गाडी लाइनकै साथीहरू हुनुहुन्छ होला, चालक सहचालकहरू होइन, उहाँहरूलाई पनि खानेकुराको अभाव त्यस्तो केही भएको छ कि छैन?
त्यो सबलाई उस्तै हो खाना, त्यो खाना खाए खाना, चाउचाउ बिस्कुट, त्यो सबलाई एउटै हो,
ए चाउचाउ बिस्कुट चाहिँ पाइराखेको छ।
पाइरहेछ।
खाना चाहिँ पर्याप्त छैन त्यसो भए होइन, लकडाउनले गर्दा।
छैन।
यहाँ सुकेधारा आइसक्नु भएको छ, आउनुभएको छ, कसरी आउनुभयो, किन आउनुभयो?
म हिँडेर यहाँ साथी भेट्न आएको, अनि पहिले फर्किन आँटेको, भेट्यो।
अँ साथी भेट्यो? ए अनि छ नि जस्तो तपाईँ फेरि कोटेश्वर जानुहुन्छ होइन? अनि घरमा जानुभयो, घरका आफन्तले ढोकै खोलेनन्, गाडी चल्दैन अहिले होइन?
खोलेन, चल्दैन।
ग्यारेज कहाँ छ त?
ग्यारेज कोटेश्वरमै हो।
कोटेश्वरमै हो। साहुले अहिलेसम्म राम्रै गरेको छ व्यवहार कि होइन? अब कन्ट्याक्ट बिन भएर बसेको छ, के छ?
अहिले अस्ति यो आजबाट म उता साहुले अस्ति के अरे मलाई त्यहाँ नबस भने पो, अनि अहिले साथीकोमा बस्छ म पनि।
ए साहुले पनि निकालिदियो। साहुले निकालेपछि कहाँ बस्नु पऱ्यो?
अहिले म यहीँ कोटेश्वरमा अर्को साथीकोमा बसेछु।
ए साथीले राम्रै व्यवहार गरेको छ। साथीकोमा चाहिँ खानेकुरा छ कि छैन, कि अभाव छ के छ?
त्यही त्यहाँ पनि चाउचाउ बिस्कुट
चाउचाउ पनि सकिन लाग्यो कि छ धेरै?
छ,
पहिले नै ल्याएको रहेछ।
पहिले ल्याइछ।
ए साथीले चाहिँ नबस भनेको छैन?
छैन, बस बस्यो भनिन्छ, के भन्नु, नखुलेसम्म बस भन्छ,
ए त्यही त, अब कति टाइम बस्छ, घरमा जाँदा घरमा ढोका खोलेनन् होइन, फेरि फर्किनुभयो, साहुले पनि निकालिदियो अहिले होइन, साथीकोमा बस्नुभयो।
खोलेन। साथीकोमा
कहाँको साथी ऊ चाहिँ?
कोटेश्वरकै हो।
ए उसले चाहिँ अहिलेसम्म राम्रै व्यवहार गरेको छ। साथीले पनि बस भनेन भने, नबस भन्यो भने कहाँ जाने भन्ने जस्तो केही सोच।
अब के भन्नु,
यस्तो दिन पनि आउँदो रहेछ है बाबु। कति वर्ष हुनुभयो तपाईँ?
म 14।
14 वर्ष। ए गाडी खुलेको छैन होइन, गाडी लाइनमा हिँड्ने मान्छे अब जोगाउनु पर्यो पैसा, पहिले काम गरेको भन्ने तलब जोगाएर राख्नुभएको थियो कि थिएन?
छैन, पहिलाको थियो, सबै सिधिसक्यो।
ए कति कमाइ हुन्थ्यो बाबु हिँड्दा?
अझ हुँदैन, के भन्नु, दिनमा त्यस्तै 400-500 हुन्छ।
कति कमाइ हुन्थ्यो तपाईँको? हुन्थ्यो है, खायो बस्यो। अब यति धेरै होला भन्ने के थाहा होइन। गाडी कहिलेबाट खुल्छ के भन्नुहुन्छ साहुले चाहिँ? साहु त निकालिसक्नु भएको छ त्योभन्दा अगाडि।
के त
साहुले के भन्नुहुन्थ्यो अब गाडी खुल्ने ओर्ने यस्तो काम दिन्छु फेरि पनि आइज बस त्यस्तो के?
त्यस्तो भन्ने छैन।
ए
अनि निस्क्यो अब अर्कोमा गर्ने, अब खुलेसी
ए त्यहाँबाट निकालिदियो।
निकालिदियो।
ए अँ यसरी यहाँसम्म आइपुग्दा बिचमा पुलिसले तनाव दिएन तपाईँलाई?
खुलेपछि अर्कोमा
अघि यहाँ माथि एक ठाउँमा सोधी थियो, अनि गाडी लाइनमा काम गर्छौ भने, अनि हो भनेको।
अँ
अनि खाना कस्तो छ भने बिहान बेलुका मात्र छ अनि भने चियासिया छैन अनि छैन भनेको। यति अनि जाऊ भन्यो, आएको म।
ए नहिँड्नु बाहिर भन्दैन जे होस्।
अँ
अनि मास्क लाउनु भएको छैन त?
मार्क्स 7मा छ।
ए मास्कमा चिसो, मास्क देखाउनु त। ए कति दिन भयो यो लगाएको तपाईँले?
भइसक्यो एक हप्ता जति।
हप्ता त भयो है, धुनु भएको रहन्छ।
छैन,
ए पैसा गोजीमा कति छ तपाईँको?
पैसा छैन
सुको छैन।
छैन है बाबु, समस्या पर्यो है। यस्तै हो बाबु, भावुक नहुनु होइन। अब सबैलाई समस्या छ, त्यही माथि तपाईँ त सानो उमेरको हुनुहुँदो रहेछ। अब बेलैमा यस्तो होला भन्ने के थाहा होइन। अब बाबुआमा बुवा मम्मी पनि हुनुहुँदो रहेछ। साथी चाहिँ कोटेश्वरकै हो?
कोटेश्वरकै।
ए मास्क यही पनि त पाउन गाह्रो छ क्या अहिले फेरि फेरि होइन?
पाउनु त पाइहाल्छ नि।
पैसा छैन।
पैसा छैन है। ए भनेपछि अहिले साथीले जहिलेसम्म खुवाउँछ त्यति मात्रै, नत्र के गर्ने समस्या छ। दिदी नमस्कार।
नमस्कार,
हो हुँदाहुँदै तपाईँ यहाँ पनि आइपुग्नु भएको छ होइन? ट्याक्सीमै हुनुहुन्छ। कहाँदेखि आइपुग्नु भयो यहाँ चाहिँ?
म चाहिँ अघि बिरामी लिएर गएको, बिरामी लिएर क्यान्सर हस्पिटल लगेर बिरामी लिएर छोडेर आएको।
ए हजुर।
यहाँ अर्को एउटा बिरामीलाई लिन जानुपर्ने छ, अनि एकछिन टाइम लाग्छ भन्यो, अनि यहाँ कुरेको।
ए ए त्यही त, ठ्याक्कै हामी यहाँ भाइसँग कुरा गर्दै थियौँ, ठ्याक्क देखेर रोक्नुभयो हजुरले होइन?
हजुर, होइन म बिरामी नै लिन आएको, अनि एकछिन उहाँ बिरामीलाई अब अलिकति चाउलो साउलो खुवाउने हो, बिरामी हस्पिटल लिएर जाने, एकछिन कुर्नुहोस् भन्नुभयो, अनि म एकछिन बसेको।
ए हजुर। ए ए त्यही त, हामीले ठ्याक्क कुरा गऱ्यौँ, हजुरले सुन्नुभयो पछाडिबाट होइन? अन्तिममा अहिले सहयोग पनि गर्नुभयो। बाबु कस्तो लाग्यो उहाँ दिदी भेटिनुभयो?
राम्रै लाग्यो।
अँ अघि भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा एक सुको छैन गोजीमा होइन? अब के गर्नुहुन्छ यो पैसाले?
अब खाजा खाना खानुहुन्छ एक दुई दिनलाई।
अँ त्यही त, अँ 2-4 दिनलाई भयो नि होइन, टर्ने भयो। अब अरूले पनि सहयोग गर्न चाहनुहुन्छ होला, तपाईँको नम्बर हामी राखिदिन्छौँ त्यहाँ स्क्रिनमा, तपाईँसँग सम्बन्धित नम्बर होइन, त्यसमा फोन गरेर फेरि पनि भेटौँला होइन।
हजुर हस्,
त्यस्तो के भन्नुहुन्छ दिदीलाई?
अब धन्यवाद भन्छु म, अब के भन्नु।
ल है त, कस्तो लाग्यो दिदी उहाँको जुन कथा अहिले सुन्नुभयो, वास्तविक पीडा होइन?
होइन पीडा अब कथा सुनेपछि अब राम्रै भनौँ न, सम्पन्न भएर नै अब सम्पन्न परिवारको भएको भए त यहाँ आउँदैन थियो होला। उसको कुरा सुन्दा अब आमा बुवा मरेको, आमाले छोडेर 7 वर्षमा छोडेर, बुवा 7 वर्षमा मरेको, त्यसपछि आमाले छोडेर हिँडेको, हजुरबा हजुरआमाले पालेर बसिया रहेछन्। त्यसपछि अलिकति ठुलो भयो, त्यसपछि अब काठमाडौँ आएछ, कसैले गाडीमा काम पाइन्छ लगाइदिन्छु भनेर ल्यायो। यहाँ आएर काठमाडौँ यहाँ आएर काम गरेको 1 वर्ष जति भयो भन्यो होइन भाइ। जस्तो त्यो 1 वर्षको पिरियडमा पनि अहिले ठक्कै लकडाउन भयो, लकडाउन भएपछि गाडीहरू चलेन, अब कमाइ नभएपछि साहुले पनि कतिन्जेल पालोस् कतिन्जेल, त्यही त।
हो घर जानु भएछ उहाँ, हजुरबा हजुरआमाले ढोकै खोल्नु भएन छ।
घर जाँदाखेरि हजुरबा हजुरआमाले ढोका नखोलेर हिँड्दै गएको होला त्यही पनि।
अँ
अनि त्योपछि फर्केर आयो। यहाँ आइसकेपछि अब साहुले पनि बस्न दिएन, साहुको पनि त अब गाडी नचलेपछि कमाइ भएन होला।
अँ
साहु भन्दैमा पैसा टन्नै भएर साहु बनेका पनि हुँदैनन्, यो यातायात व्यवसायीहरू सबै ऋणमै काम गरेका हुन्छन्। त्यसपछि ऊ नजिकैको साथीकोमा गएर बसेछ, कहिलेकाहीँ चाउचाउ खान्छु, बिस्कुट खान्छु, ग्यास पनि छ कि छैन त्यो भन्यो। यसो हेरेँ अनि आफ्नै छोरा जस्तो लाग्यो, मन थाम्न नपाएर नसकेर 500 रुपियाँ दिएको हो।
हजुर हो ठिक हो। अब अरू सहयोगी मन भेटिनु भयो भने पनि होइन सहयोग गर्न आग्रह गर्नु पर्यो
त्यही त होइन, यस्तै बच्चाहरूलाई सहयोग गरिदिनुहोस्। अब यस्तै यिनीहरू असहाय छन्, यिनीहरू भोलि पर्सि हामी जस्तै काम गरेर खाने सक्ने भएपछि त कसैले पनि दिनु पर्दैन, दुःख पर्ने बेला भनेको यही बेला हो भन्न चाहन्छु म।
एकदम। हुन्छ दिदी, धन्यवाद है।
हजुर, धन्यवाद।
ल ठिक छ, अर्को दाइ पनि छेउमै देखिरहेको छु। दाइ कहाँदेखि आउनुभयो तपाईँ? नमस्कार हजुर, तपाईँको नाम?
नमस्कार, म त यहाँ धापासी शेरबहादुर मगर
तपाईँको नाम चाहिँ? शेरबहादुर मगर। घर चाहिँ कहाँ हो?
बुटोल
के काम गर्नुहुन्छ यहाँ?
मिस्त्री काम गर्छु।
अहिले त बन्द छ।
अहिले त बन्दै छ,
कता हिँड्नुभयो त अहिले?
यहीँ चाबेलसम्म थिएन, त्यत्तिकै टाइम पास।
केही विशेष थियो कि? Time pass. अनि टाइम पास गर्दा त पुलिसले असर चेक जाँच गर्नुहुन्छ होला नि।
केही त्यति भयो गर्दैन, कहाँ हिँड्या भन्छ, त्यहीँ पर जाने हो, नहिँड्नु है
ए धापासीबाट हिँड्दै आउनुभयो?
त्यहीँबाट त्यहीँ धापासी।
आउने जाने भइरहेको छ। किन यसरी हिँड्नुभयो त? लकडाउनमा त बाहिर हिँड्नुहुन्न नि त।
त नहुने हो, कति बस्ने कति त्यस्तो
बाहिर हिँड्दा त रोग सर्ला के होला, अरू मान्छेसँग भेटघाट होला, त्यस्तो हुन्छ नि
हुँदैन। यस्तो ओपन ठाउँमा के हुन्छ
भनेर हिँड्नुभयो। मास्क पनि लाउनु भएको छैन।
छ बुझ्यो
कहाँ छ? गोजीमा? गोजीमा भएको मास्कले तपाईँलाई रोक्छ त रोग लाग्नुबाट?
फाट्छ भनेर हो कि
होइन, एकदम झन् बन्द होला जस्तो हुन्छ कि।
किन लाउनु भएन त मास्क चाहिँ? फेरि अरूलाई असर गर्छ नि।
ए झन् सास बढ्छ कि।
हो, मास्क हेरौँ त, निकाल्नु त।
बानी।
बानी नभएर।
मास्क लगाउनु पनि पर्थ्यो क्या। तपाईँ पनि धोको छैन नि, देखाउनु त यता। हो, यसरी त गाह्रो हुन्छ नि दाइ, तपाईँ आफू त जोगिनु हुन्न हुन्न होइन। मान्छे अरू देख्दा, मास्क नलाएको मान्छे देख्दा ए त लत्तो छोडेको मान्छे रहेछ, बिरामी पो हो कि भन्लान् होइन। लाएर हिँड्ने गर्नुहोस्।
जो भन्छ त्यसैलाई अगाडि हुन्छ।
धापासीमा को को बस्नुहुन्छ?
परिवार छौँ,
ए तपाईँ पनि मिस्त्री काम गर्ने मान्छे, राहत पाउनुभयो?
3-4 किलो दियो त्यति हो।
ए जे होस् 2-4 किलो पाइयो। अहिले खाना अभाव छैन कोठामा?
छैन छैन छैन, पहिले ल्याएर राखेको थियो, पहिले ल्याएर राखेको थियो।
छाक ठहरेको छ। ल गजब भयो, जे होस् भाइको चाहिँ उ रहेछ बाबु। ल ठिक छ, साथीकोमा जानु होला, साथीले अहिलेसम्म राम्रै व्यवहार गर्नुभएको रहेछ। ल है त, राम्रोसँग बस्नु होला है, टेन्सन लिनु हुँदैन, सानो मान्छे होइन, आयु लामो छ क्या होइन, उमेर धेरै छ, बढ्दैछ, अब जे गरे नि हुन्छ,
हस्
केटा।
नराम्रो काम नगर्नुहोस् होइन, राम्रो काम गर्नुहोस्, गाडी लाइनबाटै पनि माथि पुग्न सकिन्छ है त।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद ल।